साथीहरू बिजुली बालेर हाम्रो साथीहरू यहाँ आइपुगेको छन् होइन, र देख्न सक्नुहुन्छ कति एक्साइटेड आजको लागि।
म त बिरुवा त कि पानी नै पऱ्यो भनेको। अनि हामी पानी परेको के भनिरहेको थियौँ, पुरै कस्तो पानी परिरहेको छ चिसो भनेर। हेर्नु न, टु मच एक्साइटेड भन्ने सक्दिनँ म, एकदमै I'm waiting for एनएसके एटिएम पो
ए अनि यतातिर एनएससी एटिएम एकदम तल।
हुन त बिच बाटोमा पनि भेटिन्छ होला बाबु। तिमी राइड एकदम।
कतिको एक्साइटेड हुनुहुन्छ? एकदम हो। अनि यतातिर हाम्रो ट्राइमको साउ,
खै अब साथी छैन, चलाउने एक्लै चलाउने।
ए ट्राइमको साउलाई गाह्रो हो केटा हो।
दिदीलाई देऊ न त लिख्न, एउटा सानो त लिख्न सक्छ।
ल हाम्रो झोला चाहिँ अलिक धेरै भएको छ र हाम्रो साधन भनेको चाहिँ बन्दीपुर जुन गएको छ नि त्यही नै हो क्या अरे, त्यही टोली नै हो।
तर उनीहरूको पनि ब्याग छ मेरो
अब हेरौँ होइन जर्नी कस्तो हुन्छ के हुन्छ भनेर।
ऊ त्यो भिरमै छ। अनि मेरो यो
अब यही नै हो। लगभग अहिले कति बज्यो यहाँ?
सुन न,
खै।
म के
ल साथीहरू यहाँ टाइम हेर्न सक्नुहुन्छ कति बज्यो यहाँनिर।
के ल त
अहिले हामी हाइवेमा हो। ल अब हामी चाहिँ चल्दिएको यहाँबाट।
यहाँबाट 15 निकाल्नु नि।
ल साथीहरू अहिले हामी यहाँ पोखरामा आएछौँ होइन, अमरसिंह चोकभन्दा हल्का अगाडि। यहाँ चाहिँ हल्का जाडो भयो, त्यही भएर चाहिँ हामीले जाकेट साकेट लायौँ, अलिक बाक्लो भएर। त्यही नै हो, हिँड्दा चाहिँ अलिकति चिसो हुँदो रहेछ, चिसो। ल साथीहरू अहिले चाहिँ हामी होइन हेम्जा कास्कीको चाहिँ पेट्रोल पम्पमा छौँ। हल्का पेट्रोल हालेको छौँ होइन, अब अरू पेट्रोल चाहिँ अब माथि गएर नै हाल्छौँ होला होइन, अब बेनीतिर, किनकि त्यहाँ अगाडि फुल ट्याङ्की गऱ्यो भने चाहिँ अलिक सहिलो हुन्छ, यहीँबाट गऱ्यो भने अलिक झ्याउ हुन्छ नि त त्यो भएर। र त्यही नै हो, हाम्रो ट्राइमको साउहरू अगाडि गइसक्यो। अब अगाडि गएर नै भेटौँ ल। ल साथीहरू अहिले चाहिँ हामी होइन लुम्लेबाट चाहिँ हल्का हल्का अगाडि आएको छौँ र यहाँ बाटो चाहिँ एकदम राम्रो छ, हामी गइरहेछौँ होइन।
लुम्ले कटिसक्यौँ नि,
कस्तो अनुभव भयो?
एकदमै मजा आइरहेछ। तर हल्का कुनै ठाउँमा अलि अफरोड छ, अलिक चिसो चिसो भइरहेछ,
ल सही हो केटा हो, हामी जाँदैछौँ। पछाडितिर देख्न सक्नुहुन्छ प्राइमको साउ अन the house, हाम्रो दिजु पनि। र त्यही नै हो, मुस्ताङ यात्रा चलिरह।
चलिरहेछ। Stay tune guys.
र साथीहरू बाटो पनि होइन एकदम दामी भाइब दिएको छ, हो कि होइन?
Adventure छ, बबाल एडभेन्चर रोड, बबाल एडभेन्चर रोड छ गाइस। लाइफमा एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ जस्तो अहिलेबाट भइसक्यो। अब वहाँ गएपछि के भनौँ,
ल केटा मुस्ताङ चाहिँ आउनै पर्छ है। बाटो चाहिँ एकदम दामी छ, दामी।
स्टिल हामी अन the way छ
यहाँसम्म आउँदा त दामी लाग्यो अरे। अब हेर्दै जाऊँ कस्तो कस्तो हुन्छ। र एकदम धेरै मान्छेहरू छन् होइन घुम्नेहरू पनि। अब स्पेसली धेरै त इन्डियनहरू देखेको हामीले।
अहिलेसम्मको उसमा चाहिँ।
र साथीहरू अहिले चाहिँ हामी यहाँ कुस्मामा छौँ होइन। कुस्मा आइसी गर्नै पर्ने के होला त होइन, अब सबलाई थाहा अब नेपालवासीहरूलाई। र कुस्मा आइसी गर्नुपर्ने भनेको चाहिँ बन्जी जम्प हो। र जुन चाहिँ तलबाट जान पर्छ होइन। अब टिकटको प्राइस रहेको छ अब यस्तै 5-10 हजार होला। अब यही नै हो, बाटोमा आउँदाखेरि अलि राम्ररी चलाएर आउनु साधन बाइकहरू एकदम धेरै बिग्रेको देखेँ हामीले बाटामा। अब के भन्न चाहनुहुन्छ हजुर?
म के भन्न चाहन्न,
ल त्यही नै हो, अहिले हामी कुस्मा कट्यौँ। बाटो चाहिँ साथीहरू कतिपय ठाउँमा यस्तो पानी हो होइन। र हाम्रो राइडर दिदीले चाहिँ मान्नै पर्छ है, पुरा बाइक गरेर चलाइराख्नु भयो एकदम।
सललल्लै होला।
र रोड भन्नु पर्दाखेरि एकदम राम्रो छ है अहिलेसम्म चाहिँ, अलिकति काहीँ काहीँ बिग्रिया त्यो त स्वाभाविकै हो। र एकदम एकदम नेक्स्ट लेभलको भाइब होइन।
यो टु हिल्समा चाहिँ अब फोर हिल्समा त्यति भाइब आउन जति टु हिल्समा आउँछ। र म के रिकमेन्ड गर्न चाहन्छु भन्दाखेरि टु हिल्समै आउनु, किनकि यहाँ आउँदासम्म पनि होइन यस्तो भाइब छ नि कि कुरै छोडिदिउँ न। अब यस्तो गर्दै एरोडाइनामिकले हान्छ भन्न मिल्दैन, त्यही भएर bike is best bike.
A little longer than a few minutes later.
साथीहरू होइन पछाडि चाहिँ यहाँ welcome to Baglung, welcome to Baglung देख्नुभयो होला उ त्यो बोर्डमा होइन त्यतातिर। र यहाँबाट आएपछि चाहिँ टु वे छ कि यताबाट यता यता आउने, र यहाँ यस्तो छ यतातिर बागलुङ जाने भयो। र हामी चाहिँ माथिको बाटो लिन्छौँ, माथिको बाटो चाहिँ अब होइन मुस्ताङ जाने बाटो हो माथिको चाहिँ। अब म हजुरहरूलाई देखाउँछु बाटोको नि फुल गाइड दिन्छु होइन, यहाँ देख्न सक्नुहुन्छ। अब मुस्ताङको चिसो चिसो हावाले चल्न थालिसकेको छ र त्यही नै हो, सिन यस्तो छ है, सिन चाहिँ एकदम दामी दामी छ, हिउँ पर्ने सुरु भइसक्यो सिन, त्यही नै हो। Let's go. ल साथीहरू होइन अहिले चाहिँ हामी यहाँ रेस्ट गर्न बसेका छौँ र रेस्ट पनि कस्तो ठाउँमा बसेका छौँ भन्दाखेरि होइन देख्न सक्नुहुन्छ
एकछिन रेस्ट गरेको भर्खर 1 मिनट भयो।
यस्तो दामी भ्यू छ है। ओहो भ्यू पनि इन्सेन छ। र हाम्रो यहाँ राइडर दिदी
लास्टै गाह्रो भयो गाइस, फ्रम डुम्रे स्टिल होइन म राइड गरिरहेको छु। अब after Beni he will gonna ride.
ल सही हो।
ब्याग दिनु
यतातिर पनि है हाम्रो ट्राइम।
यता हाम्रा चेलीबेटीहरू आउनुभयो, भर्खर प्रस्थान गर्नुभएको छ। कस्तो मजाको पारिलो घाम छ होइन, हल्का त्यो माघ फागुनको जाडोमा घाम तापे जस्तो फिल भइरहेछ।
काटिदिइहाल्छ भन्नु।
टाइमलाई एभिएटरले
ल के छ यतातिर के हुँदैछ अहिलेसम्मको हाल?
के हुने यहाँ हेर,
त्यो हाल्नु
जाडो भयो यार, तर नानी सरी
जाडो अँ भने अनि यतातिर केही भएन, नर्मल हो। ल केटा अलि सबैजना नर्मल रे। दादालाई पनि होइन दुई तिनवटा झोला बोकेको थिएँ, झ्याम त
वाला चाहियो
के लाउँछ अहिले अनि
ओहो, त्यही माथि स्कुटर पछाडि अलिकति ध्वस्त हुन ला जस्तो भयो, तर हुन्न।
सबै जसै धान्दैन लिएर लगाउने हो
ज्याकेटको कुरा गर्नु पर्दाखेरि एउटा है दुईटा
निकाल्न
तिनवटा, यो त हिउँ खेल्न ला जस्तो के त्यस्तो भयो भन्नु पर्दाखेरि सबजनालाई होइन चिसो भयो यहाँ।
मेरो डर होइन कि यो सरेर यहाँ पुगेको होइन, कति पुरै मलाई
सरी पनि के भएछ नि त्यो एटलिस्ट तेरो त त्यो भित्र र बाहिर त यहाँ पुग्यो कि चिसो।
चिसो कतिको भयो चिसो?
सबभन्दा चिसो मलाई कहाँ भएको थाहा, यहाँ यो निरको भाग त एकदम के चिसोले हानेछ।
मैले केही नलाउँदा त्यसो आएन।
मेरो चाहिँ त्यहाँ मेरो चाहिँ निकै अझ नि मैले बाबुलाई त्यही भनिरहेको छु, मेरो चाहिँ सबभन्दा चिसो मलाई यहाँ भयो।
हो ल ल साथी है, अब हिँड्दाखेरि चाहिँ बाइकहरूमा चाहिँ एकदम तातो भएर हिँड्नुपर्छ।
त धेरै तिमीले लाग्यो
चस्मा हेर्न, चस्मा,
मेरो फेस देखाउनु यहाँ
दादाले चाहिँ एकदम धेरै कपडा लाखा, त्यही पनि चिसो भयो।
चस्मा हेर्न, चस्मा।
गाइस, मेरो फेस हो my God, हेर त
र दादाको चस्मा।
के भयो, राम्रो भयो।
ल केटा यही नै हो, अब हामी एकछिन रेस्ट सेस्ट गर्छौँ। अब इन्जोय this cinematic view.
कस्तो भयो।
ल साथीहरू हामीले चाहिँ होइन अलिअलि खजुरी सजुरीहरू खाइयो र खाएर पनि हामीले टुकटुकीहरू बनाइसक्यौँ होइन।
बेबी मुखबाट फालेको
र हामीसँग चाहिँ यहाँ अमाला पनि छ होइन, अब यसो अमालाहरू पनि खान्छौँ। अब अमाला खाँदै आउनु पऱ्यो। ल ग्याङहरू, ल
ल thank you दादा।
बेबी आउला ल्याऊ।
नखानु।
हामी चाहिँ अमाला खाँदै होइन। अब यहाँ टुकटुके पनि पोस्ट हुन लाहा, त्यो मुस्ताङ कलिङ के के कलिङ भन्ने, अब त्यो टुकटुकेमै गएर हेर्नु होला। ल अमाला खाएर चलिदिन्छौँ हामी। के भन्नुपर्ने कुराहरू?
के भन्ने अर्थ थोरै जे होस् रमाइलो भइरह होइन,
यतातिर हाम्रो राइडर ए माफिया बस जस्तो देखिया है।
तर अहिले लामो दुखिरहेको छ, अहिले चाहिँ थोरै केही रिलिफ भइरह।
यस्तो यस्तो गर्नु पर्दो रहेछ के, यस्तो यस्तो गर भने चाहिँ अलिअलि सन्चो हुँदो रहेछ के।
हामीले सक्नु पऱ्यो नि
म चाहिँ लास्ट चाहिँ सन्चो भयो जस्तो भयो केटा। यो चाहिँ टिप्स तिमीहरूलाई।
त्यो गाउँहरूमा लास्ट दामी देख्यो हो।
ल अँ यार त्यो गाउँहरू नि कस्तो दामी देखिएको त्यहाँ।
होला। के भन्ने
केटा चल्दिएको हामी यहाँबाट। र साथीहरू बाटो यस्तो भएको कारण चाहिँ हामी हिँडेको केही समयमा झोला खसेको छ र बाटो चाहिँ यस्तो हिलो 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 सुरु भएको छ। अब चाहिँ ड्राइभर एक्सचेन्ज हुने लक्षण देखेको छु मैले चाहिँ।
केही लक्षण।
ल अब ड्राइभर एक्सचेन्ज हुन्छ होला गाइज।
ल साथी हो, अगाडि देख्न सक्नुहुन्छ म्याग्दे जिल्ला, म्याग्दे जिल्लाको प्रवेशद्वार छ। यतातिर खोला नदी छ र देख्न सकिन्छ है। हामी चाहिँ म्याग्देभित्र छिरिसकेको छ अहिले। यो म्याग्दी बजार, म्याग्दी बजार। यहाँ चाहिँ एउटा बस पार्क जस्तो रहेछ है, बस पार्क। अनि त्यहाँ छ बेनी बजार।
म फोटो
अनि यताउतिबाट बाटो छुट्टिने रहेछ होइन। Way to natural hot spring, यहाँ पनि ऊ रहेछ है केटा भन्नुपर्दाखेरि तातो पानी 9 किलोमिटर माथि रे यहाँबाट। ल अब यहाँ दुईटा बाटो छ, अब हामीलाई पनि थाहा छैन मुस्ताङ जाने कता भनेर।
ल के जाने हो,
बजै मुस्ताङ जाने कता हो?
यता होइन नि, अगाडि के सोध्न पर्यो?
अगाडि हो। ल केटा हाम्रो गाइड दिदीलाई थाहा रहेछ है, मलाई चाहिँ थाहा भएन।
के गर्ने फोटो खिच्ने हो र?
स्कोर्पियोहरू चाहिँ एकदम धेरै छ होइन जाने।
फोटो खिच्ने हो?
ल यहाँ पेट्रोल फुल के के फुल भन्ने कुरो चलेछ, अब त्यही फुल हाल्न हामी जान्छौँ अब।
पेट्रोल जस्तो कुनै छैन।
ल ल केटा म चाहिँ यहाँ समोसा हन्टमा निस्केको छु होइन। र यत्रो बजार डुले कहीँ पनि भेट्टाएन समोसा बेनी बजारमा। र पेट्रोल पम्प भनेको यो चौतारा यहाँनिर रहेछ, त्यो कुरा एउटा चाहिँ फेला पारो होइन। अब समोसै कता कता यहाँ त पाउँदो रहन्छ, अब त्यही भएर अब के के हुन्छ कुनि, अब गएर डिस्कस गरेर अब के के खाइन्छ, अब त्यो गएपछि नै थाहा हुन्छ यार। ल केटा यो पसलमा पाउँदो रहेछ समोसा। अब म जनताहरूलाई बोलाउँछु अनि बोलाएर चाहिँ यहीँ जानुपर्छ अब टक्क लाएर। र भोक चाहिँ एकदम दोब्बर लाग्यो क्या अरे। अब जनताहरू के गर्दै खानु कुन्नि, अगाडि अगाडि रहेछ है जनताहरू चाहिँ, अरू जनता चाहिँ देखाइन मैले। ल के गर्दै हो?
आउनु त फोटो खिच्न। हजुर के गर्ने, मेरो हेर न पुरै I red भइसकेको छ त्यो डस्टले होइन, मलाई एकदम एलर्जी छ धुलो चाहिँ।
ए भोक लागेको बेलामा फोटो खिच्ने।
अब के गर्न सकिन्छ, अब इच्छा लागेपछि आउनै पर्यो। यस्तो अब केही कुरा पाउनलाई केही कुरा सेक्रिफाइस गर्नुपर्ने रहेछ। सो मैले चाहिँ धुलो खाएर भए पनि जाँदैछु।
ल ल यस्तो लेक्चर दिने होइन कि घुम्न आएको बेला चाहिँ होइन, अलिकति रमाइलो खाले गर्नुपर्छ वातावरण।
आउनु त फोटो अरू जनता त सपिङ गर्दै हुनुहुन्छ हल्का ग्रोसरिज आइटमहरू, I don't know what.
अरू जनताहरू खै त? ल उता जनताहरू चाहिँ हल्का सपिङ है, के के किन्न लागेको थाहा भएन। दादाले चाहिँ दुईवटा टास्क थियो, दादाले पेट्रोल पम्प र समोसा दुइटै फेला पारेको ह। ल ल केटा हाम्रो जनताहरूले चाहिँ होइन खानेकुराहरू यो उठाएको रहेछन्। र अब यो खाने प्लान चाहिँ होइन अब यहाँ खाइएन, किनकि आउट अफ टाइम नै रनिङ भइरहेछौँ हामी। त्यही भएर अब हामी बाटोमै कता बिचमा बस्छौँ होला, अनि त्यतै खान्छौँ के गर्छौँ थाहा छैन। र अब डाइरेक्ट अब हामी पेट्रोल हाल्नतिर निस्किन्छौँ।
अनि बोतलमा नि
ल साथीहरू अहिले हामी चाहिँ बेनीको पेट्रोल पम्पमा आछौँ पेट्रोल हाल्नको लागि। यहाँ चाहिँ वाइल्ड भिड छ होइन पेट्रोल हाल्नको लागि।
पानी हेरिदिने हो, पानी भरे 1 लिटर लिएर जाने।
त्यो गर्दै नि हुन्छ। ल केटा यही हो पेट्रोल पम्प। हामीले समोसाहरू केही खाएन किनकि हेल्दी खाने भनेर, त्यो कहिलेदेखिको हुन्छ नि त त्यो भएर। ल केटा हो पेट्रोल सेट्रोल पनि हालियो, हालेर हामी चलेको। यहाँ चाहिँ एकदम धेरै भिड हुँदो रहेछ पेट्रोल, सो त्यही भएर अलिकति हुन्छ नि पत्ता सत्ता लिएर आउनु, माथि 20-30 रुपियाँ महँगो पर्छ अरे। ल साथीहरू हामी चाहिँ यहाँ होइन एकछिन रोकिएको छौँ केही भ्यू हेर्नको लागि। यतातिर चाहिँ दामी रहेछ यार, एउटा झर्ना टाइपको हो कि ओए यार। ल क्यामेरामा त्यति राम्रो आएको छैन, तर चाहिँ रियलमा हेर्दा चाहिँ त्यस्तो राम्रो छ कि।
चिप्लेको अगाडि त पाङ्ग्रा अगाडि त खाल्टोमा गएर जोल्ठेँ क्या म, अनि पुरै पल्टिसक्यो ऊ झरेर।
ए बाटो चाहिँ अलिकति असिलो छ है केटा हो,
अनि के यस्तो गाडीहरू हानिनु भयो, रोका हो, गाडीलाई जान दिया हो।
र
गाडीलाई जान दिएर अझै आनन्दले
यही नै हो। यहाँ चाहिँ अलिकति चिप्ल्या चुप्ली भइरहेको बाटो, त्यही नै गुनासो हो। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि र धुलो औधी ह, धुलो औधी हो यो बाटोमा यार, अलिकति हुन्छ नि सेफ्टी भएर आयो केटा हो।
फेरि त्यही माथि फेरि त्यही माथि स्कर्पियोहरू झन् स्कर्पियो झन् है।
देख्न सक्छ धुलो उडेको है पछाडि।
3 दिन यो हाम्रो लागि के होइन, पाउडर सम्झिने हो त्यही हो मैले देखाएको।
ए ल केटा हाम्रो ल केटा भ्यू हेर्दै हामीले होइन रेडबुल खाँदै तर भ्यू चाहिँ दामी छ है।
तातो पानी, तातो पानी।
यस्तो भ्यूहरू त कति आउँछ कति है।
लास्टै दामी।
तर हेर न है पानी पनि झरेको के, कस्तो तरिकाले झरेको के, सबै है सेतो भएर के।
हाइट धेरै भयो।
अँ भने ल केटा तिमीहरू पनि हेर्ने भयो ल।
होइन खाने कि नानीहरू।
ल साथीहरू अहिले हामी चाहिँ यहाँ हल्का रिफ्रेसिङ ड्रिङ्कहरू खाएर होइन हिँडेका छौँ।
एनर्जी ड्रिङ्क भनौँ न।
र भ्यूहरू चाहिँ इन्सेन इन्सेन छ यार, कसम मलाई त होइन लास्टै रमाइलो लाग्यो के हेर्दा पनि। अब वरिपरि हाम्रो पछाडिपट्टि नि टोलीहरू आउँदैछन्,
रोड छ रोड, तर रोडले चाहिँ हल्का धोका दिइरहेछ होइन, अलिअलि। कुनै ठाउँ चाहिँ एकदमै वर्स नै छ रोड, तर बवाल छ।
तर यतिको चाहिँ वर्स भन्न मिल्दैन है, किनकि पानी परेको सिजन भयो भने होइन आउनै सक्दैन केटा हो।
अहिले वेदरले
पानी पऱ्यो भने चाहिँ प्लान क्यान्सल हान्दै हो, घाम लाखा भने मात्रै होइन मुस्ताङ यात्रा सुरु सुरु झोला सोला बोकेर हिँड्ने। ल साथी हो एकैछिनमा होइन अब त्यहाँ पिच आएको देख्नुभयो होला, बेनीबाट लगभग कति भनिदिउँ हिँडेको यो अफ रोड चाहिँ होइन लगभग होला कति 10 मिनट जति, 10 मिनटको अफ रोड छ। त्यहाँपछि पिच रोड सुरु छ। अब कहाँनिरसँग यो पिच रोड त्यो हामीलाई थाहा छैन, हेरौँ कहाँनिर अफ रोड।
रोड रहेछ।
र साथी हो मैले जे भनेको थिएँ होइन पिच रोड त 2 मिनट, 2 मिनट कति सेकेन्ड, 15 सेकेन्ड, 15 सेकेन्डको मात्रै रहेछ पिच रोड। त्यहाँपछि देख्न सक्नुहुन्छ अफ रोड। र दादाको मोबाइल पनि खसेको हो, दादाको मोबाइलको स्क्र्याचहरू भएछ अलिअलि जुन मैले देख्न सक्छु।
खसेको देख्न सक्नु।
र पिच रोड आयो है, आयो अगाडि बिचा बिचमा रहेछ अफ रोड चाहिँ। र केटा हो ड्राइभरको एक्सपिरियन्सको कमीले दादा हिँड्नु परेको छ। बाटो पनि यस्तो छ कि तलतिर खाए खाए जस्तो छ, त्यही भएर चाहिँ होइन अब अलिकति हिँडेको दादा चाहिँ। र यता माथितिर हेऱ्यो भने चाहिँ डरै लाग्दो छ कि अब। ओहो माथितिर त यस्तो छ केटा, अब हिँड्दै किचिक किचिक भइसक्यो जुत्ता। बाबा यार बाटो त। ल केटा हो जुत्ताको माया मारेर हिँड्नुपर्छ यस्तोमा चाहिँ, अब बालै छैन। ल केटा हो बाटो हेर बाटो, घाम लागेको बेलामा पनि मुस्ताङको बाटो यस्तो छ केटा हो। पानी पऱ्यो भने कस्तो हुन्छ होला, यो त बनाएको रहेछ यी। सक्छौ नि अब कि एक्सचेन्ज गर्ने, एक्सचेन्ज गर्ने हो।
तिमी अघि आफै लडेको भएर हो, पर्दैन, बस।
ल केटा पर्दैन अरे दादा चढ्ने।
दादा।
साथीहरू यहाँनिर चाहिँ होइन तातो पानी छ हट स्प्रिङ नुहाउन जानको लागि। र यो चाहिँ मुस्ताङ म्याग्दीमा पनि रहेछ म्याग्दी। अहिले टाइम रहेको छ 11:33। र यो चाहिँ बाटोमा जाने बेला पर्दो रहेछ। यहाँ चाहिँ नुहायो भने रोगहरू के निको हुँदो रहेछ भन्छन् होइन। अब यो पनि आउँदाखेरि पसलमा आउँदाखेरि हामी चाहिँ अब कता हुन्छ कुनै थाहा छैन। ल यतातिर बाइकको टोलीहरू आइ मुस्ताङ घुमेर ल सरर लाएर है। अब यहाँ चाहिँ एक्सिडेन्ट भएछ कि के भएछ कुनि, यहाँ मामाजीले के गर्नुभयो र अलिकति केयरफुल भएर हिँड्नु पर्यो है सबजना। अब जसको तला चलाउन भएन के यो कुरा हजुरहरूलाई पनि र यता ड्राइभरजीलाई पनि।
ओके छ त, ओके छ।
ल केटा हो, ओए त इन्सेन छ यार यता माथितिर नि,
यहाँ त ब्रेकअप भएपछि मान्छे ब्रेकअप भएपछि आफ्नो माइन्ड पिस हुनको लागि चाहिँ आउनुहोस् होइन।
लास्टै दामी दामी।
I will recommend you guys.
ल साथीहरू यहाँबाट चाहिँ अब पिच रहेछ र यहाँ चाहिँ होटेल नेचुरल स्प्रिङ यहाँ रहेछ पिचलाई यहाँबाट।
के हो नि त।
र यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम इन्सेन वाइल्ड देखिया। यो कुरा चाहिँ मैले हजारचोटि हजारचोटि भने होला।
वाउ,
र यहाँ चाहिँ होटेलहरू चाहिँ एकदम धेरै होइन। अर्को कुरा भनेको चाहिँ नेचुरल स्प्रिङहरू एकदम धेरै रहेछ, तातो पानी नुहाउने है, नुहाउने ठाउँहरू।
ए दिदीहरू त हामी त पुरै मान्छे यार अहिले त कहाँ पुग्यो है यिनीहरू।
ल साथीहरू अहिले हामी चाहिँ हाइड्रो पावरमा छौँ क्या अरे। र अर्को कुरा के हो भन्दाखेरि दादाको मोबाइलमा चार्ज अलिक कम छ, त्यही भएर अफरोड एक्सट्रिम अफरोड देखाउन पाएन। यो हाइड्रो पावर चाहिँ के हो पनि थाहा भएन। अहिले हामी चाहिँ यसो रिसर्च पनि गरेर भनौँ ल।
बाटो त
र यहाँ चाहिँ दिदीको साथीको अफिस रे र हामीलाई चाहिँ खाना पनि यहीँ स्पोन्सर भएको छ आज होइन।
बाटो त वाइल्ड खत्तम रहेछ नि।
र कुरा त्यही नै हो। कस्तो लाग्यो बाटो?
कुरा नगर।
ठिकै लाग्यो?
आयो
ल यता यता अनि यता हाम्रो सरलाई कस्तो लाग्यो? ठिकै रे। ल बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ लास्टै लास्टै थियो होइन। यो के हाइड्रो पावर हो?
कसो नि मलाई थाहा छैन।
ल उता दिदी जानुभयो गफ गर्न।
आमा धुलोले फेस हेरेर तिम्रो पुरा
अब हामी चाहिँ चल्दिएको कता हो कता थाहा छैन नौलो संसारमा।
लाउनु पर्छ नि त।
यो हाम्रो दिदीको अफिस, यहाँनिर एरोप्लेन कन्ट्रोल गर्ने जस्तो छ।
त्यो बाइक त फेरि बाबुले ब्याग भिड्यो भने त के अरे म त फेरि बस्न नसक्ने क्या।
ल साथीहरू अहिले चाहिँ हाम्रो 12:30 होला टाइम होइन, एकुरेट त थाहा भएन। फर्स्ट मिल चिकन है त। ल
यता पनि खाना अनि मकै मात्र धेरै हुन्छ।
होइन।
दाइले खाइसक्नु भयो होइन?
मैले त खाइसकेँ।
ल ठिक छ, अब चाहिँ हामी खान्छौँ। खाएर चाहिँ अब रिभ्यू पनि दिन्छु म कस्तो छ भनेर। अहिले जनताहरूसँग नि म रिभ्यू माग्छु।
दाल थप्नु भएको अवस्था यहाँ
अझै खाने त्यो भयो नि थाहा पाएन त अरू
उहाँलाई लास्ट टाइम लोकल दाल एकदम मिठो लाग्यो अरे उहाँलाई। अविनाशजी भनिदिनु त दादा, दादा
त्यसमा
म चाहिँ दाल खाइरहन्छु होइन, दाल चाहिँ मलाई एकदम मनपर्छ क्या।
के छ?
मैले अस्ति 3 दिनसम्म दाल मात्र हो क्या।
ल साथीहरू म चाहिँ फर्स्ट बाइट लिन गइरहेको छु है त, कस्तो हो?
एकचोटि
यो चाहिँ ग्रेभीवाला चाहिँ दामी छ है।
ल्याएको थियो त गोप्रो।
अब यो अचार कस्तो छ है त?
आफै हामीलाई पनि सोध्नु नि रिभ्यू त, हामीलाई पनि सोध्नु नि।
अचार चाहिँ डेन्जर पिरो छ यार यो त।
सबै भन्नु रेसिपी यहाँ आएर खानु नि भन, अब आउनै पर्छ भन।
एकचोटि के दसैँको बनाएछन् होइन, अनि पछि दसैँको बनाएछन् मासुहरू सबै चाखेको कि अनि हालेछन् घरतिर मान्छे फेरि झन् एउटा हातको अनि यसो गर्ने मिठो भने अर्को निकाल्यो तैँले त सब मासु जुठो हालेर।
मुलाको अचार चाहिँ डेन्जर छ यार।
भोक लागेको भएर नि होला, एकदम मिठो मलाई चाहिँ।
जुठोहरूले लगाइदियो सबैले।
मलाई यहाँ चाहिँ युनिक लाग्यो भने के हो, मुला हो कि गाजर हो?
के हो?
यो कहिले खाएको थिइनँ,
यो अचार चाहिँ यो थिचेको
गाजर प्याज होला।
त्यो मुलै होला।
है, यो वाला चाहिँ एक्स्ट्रा थिचेको वाला।
योलाई चाहिँ कहिले खाएको थिइनँ कि।
यहाँको एक्स्ट्रा भनेको सिजनल हुन्छ, जस्तो टुसार थाहा छ?
योलाई चाहिँ अलिकति अर्कै हालेर चाहिँ मैले यत्रो थगारी खाँदाखेरि चाल पाएको थिइनँ।
टुसार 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 भन्ने हुन्छ, तामा जस्तै हो, टुसार भन्ने हुन्छ।
त्यो भनेको तामा जस्तै होइन?
यो बेला मिठो खाले
अनि त्यसपछि भदौतिर आउँदाखेरि रातो च्याउ हुन्छ क्या,
न पिरो न नुनिलो
रातो
ज्ञानोडर्मा भन्ने हुन्छ।
है, एकदम ठिक्क खाले हो।
रातो च्याउ हो र?
ज्ञानोडर्मा कि के भन्छ नि,
मिठो हुन्छ।
ठिकै मिठो हुन्छ त्यो चाहिँ एकदम
ल केटा खाइदिन्छौँ सब।
मलाई त च्याउ
हेल्थको लागि एकदम राम्रो।
ल साथीहरू, हामी चाहिँ होइन खानासाना खाएर पनि एकछिन रेस्ट गरेर पनि हामी निस्किन लागेको छौँ। र खाना चाहिँ एकदम मिठो थियो, भोक लाएर हो कि के भएर हो कुन्नि, तर नयाँ डिस थियो एउटा तान्द्रा जस्तो जुन चाहिँ देख्नुभयो होला, त्यो चाहिँ एकदम खत्रेवाला थियो। र दाइले चाहिँ एकदम ठुलो हेल्प गर्नु हामीलाई होइन, त्यो हेल्प चाहिँ हामी बिर्सिनौँ। र यतातिरको भ्यू पनि डेन्जरै छ कि, अब सायद यो डाँडा नभए त क्लियर देखिन्थ्यो होला।
अस्ति पानीपरेबाट चाहिँ दामी देखियो कि वेदर भनेर चाहिँ पोखरा आएपछि यस्तो दामी
यो हिमाल चाहिँ कुन हिमाल हो दाइ?
अन्नपूर्ण
अन्नपूर्ण। यो डाँडा नभए त देखिन्थ्यो होला है सर्लक्कै सबै
देखिन्थ्यो नि,
अब माथि पुगेपछि देख्ला आउने होइन झन्
यो त देखिन्न, अरू देखिन्छ, निलगिरी हिमालहरू देखिन्छ, धौलागिरीतिरको देखिन्छ क्या रेन्जहरू।
अरू अरू।
यो बाटोबाटै आउँदा आइराख्दाखेरि देखिने धौलागिरी नै हो।
ए
म त के अरे निलगिरी हो, म त धौलागिरी सोचिरहेको।
होइन, निलगिरी हो, धौलागिरी यस्तो हो क्या, यो के भन्छ, यो गल्छी भन्छ नि, अन्ध गल्छी होइन। यो भनेको चाहिँ ठ्याक्कै कस्तो भन्दाखेरि यतापट्टि अन्नपूर्ण रेन्ज हो, यतापट्टि धौलागिरी रेन्ज हो होइन।
हजुर।
हो यसको बिचमा खाल्डो भनेको चाहिँ त्यसलाई गर्ज भन्छ क्या, के अरे दाना गल्छी भन्छ नि, कालीगण्डकी गर्ज भन्छ नि, सबभन्दा गहिरो होइन त्यो।
काली ए गहिरो।
ल यहीँ रहेछ है त। ल अब हाम्रो जनताहरूले साधन निकाल्न लाहन् अनि त्यहाँदेखि चलिदिन्छन्। कतै जान्छौँ है। ल बाई।
अब दुई दिनपछि
ल फर्किँदा बस्नु है,
ए
भेटौँ
सुन्यो, फर्किँदा बस्नु
ल हुन्छ, हामी फर्किँदा आउँछौँ। ल हजुर, अँ
यतै बस्नुला होइन, टक्क के अरे
के रमाइलो गर्नु
रमाइलो गरौँला, प्रोग्राम गरौँला केही केही।
बार्बिक्यू गर्न मिल्छ
बार्बिक्यू गर्नु मिल्छ, बार्बिक्यू गर्नुला,
मिल्छ।
यति त डान्सहरू।
पोर्क अझै चलाउनु।
ल अब चाहिँ हामी यहाँबाट निस्केको है त।
ल गाइज, अब हाम्रो यहाँबाट हाम्रो कहाँ मार्फा, स्टे ट्युन गाइज, see
ल ल केटा यहाँबाट निस्केको। यहाँ चाहिँ हावा चाहिँ होइन हामीलाई स्वागत गरिसक्यो, देख्न सक्नुहुन्छ हावा एकदम चले है। 12 बजे हावा सराएर गीत चाहिँ त्यसै निकालेको होइनन् कि मान्छेहरू, सोचेर बुझेरै निकालेका हुन्। ल अब हामी चाहिँ हाइड्रो पावरबाट निस्किन लाहाम होइन। अब यो ठाउँलाई दाना भन्छ। दाना भन्नुको कारण चाहिँ किन हो मैले भनिसकेँ, त्यही नै हो। र साथीहरू हाम्रो पछाडि रहेको छ रूप्से झरना। र साथीहरू यो चाहिँ रूप्से झरना भयो क्या अरे। र त्यही नै हो, हामीले यहाँ कहीँ रोकेको छैन, फोटो भिडियो केही नै खिचे होइन, फर्किँदा आउँदा घुम्ने भनेर। र हाम्रो प्लान भनेको आजको छुट्टै छ र त्यही प्लान अनुसार नै चलेको हो। अब अरू अरू चाहिँ यहाँ फोटो भिडियो खिच्दै बसिआएको अरे। अब फर्किँदा आउँदा पस्छौँ हामी यहाँ चाहिँ।
झोलै होला 15-20 त। यो बाटो यार, हेर्नु त बाटोको अवस्था कस्तो छ,
र साथी हो बाटो चाहिँ एकदम एकदम खत्तम छ होइन।
एकदम डेन्जर।
र स्कुटरमा धेरै लोड भयो भने चाहिँ तान्दैन है। र हाम्रो चाहिँ अलमोस्ट यति धेरै लोड छ कि होइन, तान्न पनि हामीलाई एकदम गाह्रो गाह्रो भयो जस्तो भयो कि स्कुटीलाई। त्यही भएर अब हामी चाहिँ झोला चाहिँ ट्राइम्पको साउलाई दिन्छौँ होला, किनकि स्कुटरले नतान्ने अवस्थामा आइपुगिसकेको छ। त्यही भएर सामान चाहिँ अलिकति अड गरेर ल्याए पनि राम्रो साधनमा आउनु।
ल साथीहरू, हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि मुस्ताङ घाँसाचार मुस्ताङ पेट्रोल पम्पमा आएछौँ होइन। अब पेट्रोल हाल्नको लागि सायद अन्तिम डेस्टिनेसन नै यही होला। बाटो चाहिँ वाइल्ड वाइल्ड बिग्रेको रहेछ, त्यही माथि स्कुटी सामान धेरै वाइल्ड गाह्रो पर्दो रहेछ। ल केटा, पेट्रोल सेट्रोल पनि लिगो यहाँबाट हामी हिँड्यौँ होइन। अब यता छेउतिर हेऱ्यो भने चाहिँ माउन्टेन साइडतिर हुन्छ नि होइन रुखहरू, त्यस्तो देखिएको छ। एउटा जङ्गलै टाइपको छ के र देख्न सक्छ तिमीहरूले। अब यहाँ पुलिसहरूले होइन केही प्रश्नहरू सोध्छन्, नामहरू नि हामीले टिप्नुपर्छ अगाडि होइन, किनकि को को आयो के के भयो भनेर होइन। त्यही नै हो केटा हो। ल यतापट्टि साइडमा अरे टक्क। ल ल केटा, पेट्रोल पम्पबाट हल्का अगाडि आएपछि चाहिँ यहाँनिर नामहरू लेख्नुपर्छ हामीले, नाम लेखेर अनि निस्किनुपर्छ। ल केटा, यहाँ चाहिँ नाम लेख्ने है टक्क लाएर, यहाँ लेखिने हुन्छ, यहाँ लेखिने हुन्छ।
गाडीको सिरियल नम्बर कति हो हाम्रो हेरेको?
अब बाइक नम्बरहरू, स्कुटी नम्बरहरू होइन, आफ्नो नामहरू सब लेख्नुपर्ने रहेछ यहाँ चाहिँ। र गाइज होइन, यो पनि एउटा हिमालय हो के। यहाँ चाहिँ हिउँ नभएर यो चाहिँ कालो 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 देखिएको।
च्याटिङ भन्ने कि के भन्ने यार, यहाँको यो ब्युटिफुल हिँड्न पर्यो न फर्स्ट। मेरो के हुन्छ
र केटा हो, यो भ्यू छ नि जुन होइन मैले देखाएको, र त्यो चाहिँ एकदम के एकदम लास्टै खतरा।
मैले सनग्लास खोलेर हेरिरहेको छु गाइस, मैले सनग्लास खोलेर हेरिरहेको छु के भ्यू ब्ल्याक भएको भएर होइन। Oh my God, amazing के अमेजिङ।
त्यहाँ उतै हेरेर चलाउ क्या, ठोक्देला फेरि। ड्राइभर चाहिँ अलिकति केयरलेस खाले हो केटा हो,
आमा, यो मान्छेले भनेको अहिलेसम्म
हत्ता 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 हालिदिने जहाँ पनि के, चलाउँछु भन्दा नि देखाइन।
एक ठाउँमा पनि लडाएको छैन अहिलेसम्म, यस्तो कन्फिडेन्ट ब्रेक वर्क भेटाएको छैन भनेको आफू अहिलेसम्मको दिनमा।
ल केटा हो, भ्यू चाहिँ इन्सेन छ, जति माथि गयो त्यति होइन दामी दामी हुँदै गइरहेको छ।
त्यति नै हो my God, no word के नो वर्ड।
यो खोलाहरू पनि वे डेन्जरै हो कि अब।
यहाँ बसेर फोटो खिच्ने हो त।
ल केटा, हाम्रो चाहिँ यो हिमालको अगाडि यस्तो फोटोसुट हान्ने रे फोटोहरू, जुन चाहिँ मेन एट्र्याक्सन हो क्या अरे। अब यहीँ फोटोसोटो हान्छौँ अनि त्यहाँ निस्किन्छौँ। ल साथीहरू, हामी चाहिँ होइन फोटो खिचेर पनि अगाडि बढेका छौँ।
अगाडि देखाउ न भ्यू।
र अगाडिको भ्यू ओहो लास्टै इन्सेन छ कि।
हो my goodness, यो भ्यू के हो यस्तो?
ल यो भ्यू हेर्नु त, ओहो कस्तो विदेशै गयो जस्तो फिल भयो कि मलाई त होइन।
Oh my goodness guys, it is like a Switzerland.
Switzerland त भन्न मिल्दैन, अलिकति हुन्छ नि जर्मन होइन, छुट्टै बाहिर देशको हाने के भाइब्स चाहिँ यहाँ आएपछि। ल म नेपालमा छु र भने जस्तो भाइब्स आयो कि। यो पर्खल हेर्नु होइन, मेन त हेरियो रुखकै हेरियो, यस्तो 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 यस्तोले चाहिँ डेन्जर भाइब्स देखायो कि बाटोमा होइन।
Totally different क्या।
त्यही माथि पिच छ यस्तो, साइडमा यस्तो छ, इन्सेन इन्सेन भिजिटै गर्नुपर्छ टु विल्समा। र साथीहरू म चाहिँ होइन भ्यू नदेखाम नदेखाम भन्छु, तर देखाउनै पर्छ के हरेक घुम्तीपछि। यो भ्यू यो भ्यू यो भ्यू हेर्नु त कस्तो दामी, ओहो हरेक घुम्तीपछि दामी भ्यू छ। ओए चेङ्रा आयो है,
Guys,
ए हुल बथानै हो यार चेङ्राको।
oh my goodness.
ल मैले त फर्स्ट टाइम यार यस्तो हुल देखेको, हजुरहरूले देख्नुभयो कि भएन यसो कमेन्ट हान्नु।
वाह,
ओए
कस्तो राम्रो यार।
Next level next level,
hotel AKNAT house चाहिँ यहाँ रहेछ है।
सुनमा सुगन्ध, सुनमा सुगन्ध थपिदिएको हो यो हुन्छ नि सिपले भेडा।
एक्ज्याक्टली।
ए भाइब फेरि छुट्टै, एकदम नौलो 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 संसारको भाइब ताने मलाई त।
Oh my goodness.
भाइको साउ अगाडि दौडियो केटा हो।
बरु यतैतिर स्टे गर्ने हो कि? कस्तो दामी हेर न पुलबाट कति रोड त यस्तो विधि पनि छ सोच्नु यार। होइन र, यो एकदम खराब बाटो पनि फेरि यस्तो राम्रो बाटो आइदिन्छ। कताबाट हो?
होइन, किनकि डाँडा काँडाले छेके है, सिधा बाटोमा पर्यो भने त टोपी समात्न पर्ने खाले ह। ल केटा, हामी चाहिँ यहाँ मार्फा भिलेजमा आइपुगेको छौँ होइन। देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो पछाडि बोर्ड पनि छ र यस्तो छ बोर्ड चाहिँ। र अहिलेसम्मको जर्नी कस्तो भयो?
एकदम एकदम रमाइलो भयो, तर रोडले साह्रै नै दुःख पायौँ है। टु बी अनेस्ट लास्टै गाह्रो भएको थियो यो अहिले यो जोमसोमसम्म आउँदा चाहिँ, मार्फासम्म आउँदा चाहिँ, आफ्टर यो तानाबाट चाहिँ एकदमै गाह्रो छ। अफ रोड चाहिँ एकदम वाइल्ड अफ रोड छ।
के सजेस्ट दिन चाहनुहुन्छ अब?
गरेको थिइनँ मैले, मेरो फेस एक्सप्रेसनबाट पनि थाहा भइसक्नु भयो I'm too much tired है।
ल केटा है, अब भनिसक्यो मैले, धेरै भन्न परेन। अब हामी चाहिँ यहाँ होटेलको खोजीमा हो। आज चाहिँ हामी यहीँ बस्ने कुरो भयो होइन। अब ट्राइमको साउहरू त उता गहन होइन, होटेल बुझ्नको लागि अगाडितिर। अब हामीलाई चाहिँ फोन गरेर यहीँ बस भने छन्। अब यहीँबाट चाहिँ अब हामी होटेल खोज्न निस्किन्छौँ। र साथी यो कुरा के आयो भन्दाखेरि उतातिर चाहिँ होइन कोठा खोज्नलाई दिदीहरूले हामीलाई नि बोलाएको छ, हेल्प चाहियो अरे। र अब हामी त्यतैतिर लागिदिन्छौँ। ल let's go. ल केटा, हामी चाहिँ यहाँ बाटो खोज्नको लागि अब रुम हन्ट सुरु भएको छ हाम्रो। रियल अब के हुन्छ च्यालेन्ज। ल केटा, झोलाको चाहिँ कमी छैन है। आज दादाले नचलाएको नि किन भन्दाखेरि झोला अब केटीलाई गाह्रो हुन्छ नि त पछाडि बसेर झोला भिर्नलाई होइन, त्यो भएर हो। र जिद्दी, एकदम जिद्दी र दामी चलायो होइन, केही कम्प्लेनै छैन त्यसमा।
त्यो हेरेर है भात देला फेरि।
ल केटा, हामीले चाहिँ होइन यहाँनिर रुम पाएको छ।
हावा त वाइल्ड
र होटेलको नाम चाहिँ यो के अरे होटेल न्यू पढ्न पनि झ्याउला मलाई धेरै बोलेर आज।
हावा हेर।
र हावा चाहिँ हावा अन्दाजी लाउन सक्नुहुन्छ। ऊ यी अरूभन्दा नि यहाँ यी झोला ढाल्ला जस्तो भएको छ होइन। र अर्को कुरा चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ कि। र रुमको भाडा चाहिँ 2500 अरे एउटा रुमको। रुम प्याक रहेछ होइन। यहाँ चाहिँ अब मैले भनेको छु एकछिन होलमा राखेको छु होइन, किनकि हाम्रो दिदीहरू खोज्न आउनु भएको छ, ठ्याक्कै आउनुभयो। ल अब हामी भित्र गएर डिस्कस गर्छौँ अनि ठक्क चेक इन हुन्छौँ। ल केटा, हाम्रो चाहिँ होइन रुम चाहिँ यहीँ फिक्स भएको छ क्या अरे। अब होटेल आउँदाखेरि चाहिँ रुम अलिक बुझेर आउनु, यहाँ चाहिँ टाइट टाइट छ। धन्न हामी चाहिँ लकी, लास्ट चाहिँ लकी भनिदिउँ न होइन। दादाले एउटा ठाउँमा सोधेको थियो, ओके डन। दादा चाहिँ एकदम लक्की भइरहेको के, दादालाई मुस्ताङ खप्दो रहेछ केटा हो। अब यतै मुस्ताङतिर घर बनाएर बस्नु पर्ला जस्तो छ। ए हावा त एकदम चिसो आयो यार, रुगा लाग्ला जस्तो भइसक्यो। अरू गेस्टहरूलाई पनि डिस्टर्ब हुन्छ। अब हामी हल्का फ्रेस भएर बाहिर निस्किन्छौँ। ल साथीहरू, अहिले चाहिँ समय रहेको छ 4:50 र 4:50मा चाहिँ अब हामी यसो जेरी गल्ली अनमोल केसी भन्न के यो माया हो होइन, त्यसमा टुकटुके सुकटुके बनाउँछौँ। अब हाम्रो जनताहरू यति नै हो, जनताहरू एकदम खुसी छन् अहिलेसम्म। र अझै बाहिरतिर निस्किदिएको। ल केटा, यतातिरको भ्यू, यतातिरको ल भ्यू चेक। ओहो स्याउ रहेछ त केटा हो। ल स्याउ के होटेलमा हेर्न केटा हो। ऊ स्याउ हल्लिरह हावाले टुङ्रुङ्ग लाएर, यो स्याउबारी पो रहेछ त, हेर न।
स्याउबारी मार्फा गाउँमा भनेको थाहा नि तिमीलाई अविनाश?
हजुर
क्या राम्रो स्याउबारी मार्फा गाउँमा भनेको होइन।
क्या दामी क्या दामी फोटो लगाएको है।
अँ भने एउटा मात्र होइन क्या स्याउ त, ए पचरत्तै रहेछ यहाँ त। यामामा हेरौँ न केटा हो स्याउ। ए ल केटा हो स्याउ स्याउ स्याउ। ओ स्याउ त झरेर गयो यहाँ त। यी यामामा ल केटा, यहाँ त स्याउ झरेर गयो मुस्ताङमा। ल हेर त, ओहो कस्तो रातो रातो छ यहाँ त यी। ल फर्स्ट टाइम स्याउको बोट नि छोइयो, नजिक भए त टिपेर खाइदिन्थेँ, हातै पुग्दैन र पो त्यसमा। ल केटा, मैले स्याउ टिप्न धेरै कोसिस गरिनँ किनकि हाम्रो धेरै घुम्ने प्लान छ, हामी निस्किहाल्छौँ। ल केटा, दादा चाहिँ फुल प्लानले आएको छ होइन। र सानोतिनो सानोतिनो हाम्रो नौलो संसार ब्लग।
चाबी राख्न पऱ्यो कि स्कुटरको चाबी ल्याउ त, स्कुटरको चाबी,
अब दादाको चाहिँ अब यहाँ जान्छ होइन।
स्कुटरको चाबी खै,
ल केटा, अब
आफ्नै दाजु छ
यदि मुस्ताङ आउँदै हुनुहुन्छ भने दादा चाहिँ टपमै जान्छ है।
खै स्कुटरको चाबी भने
ल केटा दादाको फसी सिगर होइन, दादाले मुस्ताङमा टालेको छ। मुस्ताङको पनि कुन होटेल रे? होटेल न्यू थाक्खोला कि के अरे,
ओ टाइम छैन कि छिटै।
थाक्खोलामा टालेको छ। ल त्यही नै केटा, टाइम छैन, निस्केको हामी। ल ल केटा, हामी चाहिँ होटेलबाट निस्किसकेका छौँ होइन।
Yes guys, now we are, हामी अब मार्फा एक्सप्लोर गर्न जाँदैछौँ।
अब यस्तो ल केटा, मार्फा आएपछि चाहिँ होइन अब घुम्न जाने भनेको यही हो क्या अरे, जहाँ चाहिँ अघि हामी पनि कुरेको थियौँ जेरी गल्ली होइन। अब के के गल्ली छ अब होइन, त्यो चाहिँ यतै पर्छ क्या अरे।
हाम्रो भन न हाफ।
र भ्लग एकदम लामो भइसक्यो यार, अब त्यही भएर म मेन मेन चिजहरू मात्रै देखाउँछु। ल ल केटा, हामी यहाँ गेटबाट छिरो। ल ए ल, यहाँ चाहिँ भ्लगहरूमा पनि देखिरहन्थ्यो, आज चाहिँ रियल लाइफमा पनि आयौँ हामी मुस्ताङको गल्लीमा देख्न सक्नुहुन्छ। हाम्रो भ्लगरहरूको कमी छैन है। ए ल सही हो सही हो।
Oh my goodness, oh my goodness.
ओइ केटा, यहाँ त फोटो खिच्नेको भिड छ, यहाँ त याक पनि रहेछ केटा। ल हो, यो चाहिँ भाइरल स्पटै जस्तो छ है हेर्दाखेरि चाहिँ खिच्नको लागि।
दिदी
ल साथीहरू, हामी चाहिँ मुस्ताङको गल्लीभित्र छिरिसकेका छौँ र यहाँको भ्यू एकदम राम्रो छ, देख्न सक्नुहुन्छ अगाडि हजुरहरूले। र यहीँ यो अनमोल केसीले या जेरी भन्दै होइन उ गरेको, र धेरैलाई थाहा क्या अरे, थाहा छैन भने छुट्टै कुरो। र यही नै हो केटा। ल हावा चाहिँ दोब्बर चिसो छ र टोपी चाहिँ म्यान्डेटरी नै हो यहाँ चाहिँ है। यहाँ चाहिँ हिरो बन्न सकिन्न। ए
धेरै नै अगाडि आइयो र भनेको
यहाँ गेस्ट हाउसहरू पनि छ टन्नै लाएर।
मेरो एउटा सिङ्गल भिडियोग्राफर
यहाँ चाहिँ महँगो होला यार। यो चाहिँ सिप हो कि होइन? होइन, याक हो।
अविनाश, मेरो खल्तीमा मोबाइल छ, क्यामेरा निकाल, क्यामेरा खोलेर मलाई पनि
हजुर, ओहो यस्तो पनि हुँदो रहेछ यार। ए मलाई त नेक्स्ट लेभलको फिल आयो यार, कसम गाइज होइन। Once upon a life time Mustang चाहिँ भिजिटै गर्नुपर्छ है। मुस्ताङ भिजिट गरेन भने चाहिँ लाइफ चाहिँ अलिकति हुन्छ नि इन्कम्प्लिट टाइपको जस्तो हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। किनकि नेपालको यो वान अफ the wonder त्यो पनि पर्छ केटा हो। ल साथीहरू, हामी चाहिँ घुमिफिरी होइन जेरी गल्लीमा आइपुगेको छौँ अहिले यतिखेर। र यी जेरी गल्लीको भ्यू यो चाहिँ टक्क लाएर। यहाँ चाहिँ हाम्रो ब्ल्याक याक छ पछाडि
ल ए नानी
है, सेम रियल जस्तो छ के होइन त?
रियल होइन र?
रियल होइन, स्ट्याचु जस्तो छ होइन र? र साँच्चै रियल के जस्तो रहेछ। हजुर ए हुन्छ दिदी।
हजुर एउटा खिचिदिनु न ल, यतापट्टि खिचिदिनु ल, यतापट्टि सिँगा।
ल ल साथीहरू, अहिले हामी चाहिँ जेरी गल्लीमा छौँ, जहाँ चाहिँ अनमोल केसीको के यो माया हो सुटिङ भएको थियो। र जाम यसो भित्र एक्सप्लोर हानौँ। ल केटा, हामी चाहिँ यसो भित्र एक्सप्लोर हान्छौँ, के के छ त यहाँभित्र। एकछिन डिस्टर्ब नगरिदिउँ यता। ल केटा, ल म चाहिँ मतिर भन्दा पनि यता देखाउँछु, किनकि मेरो अनुहार जहिले पनि देखिन्छ, यो भ्यू कहिले पनि देखिन्न होइन। यहाँनिर त ढोका पनि छ, घरै जस्तो छ यो चाहिँ। ल जाम जाम माथि जाम न। ए घुम्न आएको मान्छेले नघुमेर टुकटुके बनाउन मात्रै बिजी जनताहरू। ए कमन गाइज। ल है ल, यस्तो घुम्ती छ यहाँनिर। सरी ए यार, यहाँ माथि त दाउराहरू पनि छ त। ल यहाँ चाहिँ स्याउमा चाहिँ नम्बरहरू पनि छ, सायद यो चाहिँ घर नम्बर होला यार। यो घर नम्बर यति भनेर चिन्न सहिलो हुन्छ नि त, त्यो भएर होला के। यत्रो यत्रो मुढा होइन, मुढाले चेपे यहाँ चाहिँ। र यहाँबाट यतातिर गयो भने कहाँ जान्छ त? ओए बाटो चाहिँ एकदम भुलभुलाया भुलभुलाया छ यार। जनताहरू फेरि टुकटुके बनाउने बिजी के। ए आउँदै छन् जनताहरू। अब हामी यता माथितिर पनि जान्छौँ, के कस्तो छ अहिले माथि गएर भेटौँ ल। ल साथी, हामी चाहिँ
लेखेकोमा जाने।
यहाँ माथि पनि आइपुगेका छौँ र मेरो अन्दाजी चाहिँ सही जस्तो लाग्यो है। यहाँ चाहिँ 81 छ र यो चाहिँ स्योर हो होइन, घरकै ऊ होला कोड नम्बर के, यति घर नम्बर उति घर नम्बर।
खै माथि त नपुग्ने।
र यत्रो यत्रो मुढा हालेको कि हेर न, ए यस्तो छ कि लास्ट चाहिँ हेर न, लास्ट चाहिँ पुरा नष्ट छ दाउरा नि है, कस्तो मुढा के।
यहाँ माथि देखिन्न।
ए हेर त केटा धुवा उड्या। ल केटा त्यहाँ माथि त मार्फा लेखे होइन, देखिया कि देखिया होइन, ऊ MARPA चाहिँ मार्फा त्यो डाँडा हो। ल यही नै हो। अब हामी यसो फोटो भिडियोहरू बनाउँछौँ, जहाँ चाहिँ त्यो चाहिँ अब तिमीहरूले चाहिँ टिकटक, इन्स्टा, फेसबुक अल प्लेटफर्ममा देख्छौ। Thank you. ल साथीहरू, अहिले चाहिँ हामी यहाँ ड्रेस लाउने भनेर चाहिँ ड्रेस लाउन आएको छौँ।
We are so excited to wear a cultural dress. Cultural त भन्नु लाग्दैन, traditional dress, traditional dress.
र यहाँ प्राइमको दादा चाहिँ अरूको फोटो खिच्दै बिजी थिए। अब हेरौँ कुन कुन कपडा लगाइन्छ, के लगाइन्छ, अब चुजै गरिन्छ हामीले।
हुन्छ।
यहाँ चाहिँ एकदम धेरै कपडा छ, एउटा चुज गरेर हामी लाएर निस्किन्छौँ।
खै कुन कपडा लाउने हो त नि, लगाइहालौँ न त।
ल साथीहरू, दादा अन the yak
प्रोसेसमा
लाउने साइड लाउने।
क्याट र यता ट्राइमको साउ विथ ह्याकको ह्याट कस्तो देखिया हामीलाई यसो कमेन्ट गर्नु हो त।
अन्त सबै गरेर त लाउँछ होला एक
र यतातिर पनि हाम्रो
50-60सम्म हान्छ होला।
हिरोइन दिदीहरू
के 50-60?
कमी छैन। ल
ड्रेस लाउने कि
हाई
ल केटा, हामी चाहिँ अन the process still हाम्रो कपडा लगाउँदै हौँ। यता दाइले चाहिँ लगाउँदै हुनुहुन्छ।
ल हो
र यहाँ चाहिँ यस्तो छ।
गाइस, हामीलाई कस्तो देखिया?
एकदम नि हुन्छ, आफ्नै खुसी
ब्युटिफुल। खै कस्तो देखिन्छ? भयो, चस्मा त अरू पनि लगाइन्छ नि त, यसमा कति चस्मा लगाउने?
यो चाहिँ के चाड हुँदाखेरि पर्व हुँदा लाउँछ दाइ?
अङ्कल यहाँ राखेको छ, यसो हेरिदिनु है चस्मा।
हुन्छ। म लाएर बस्नु त नि
दाइ यो के फेस्टिभल हुँदाखेरि लाउँछ नि यस्तो चाहिँ
ओकेसनहरूमा।
ओकेजनहरूमा?
पहिला त धेरै लाउँथ्यो, अहिले त अब यो अब सबै ग्लोबल वार्मिङ हुँदैछ नि त,
हजुर अँ, पहिला पहिला चाहिँ होइन, यसको खास चाहिँ के हो नि, सधैँ लाउँछ, डेली लाइफमा लाउने हो?
सधैँ लाउँछ यो त। हजुर, यो यस्तो छ भने यो अहिले पो ग्लोबल वार्मिङ गर्दा सबै त्यो भयो नि त, तात्यो नि त।
अँ
यो तात्यो भने त यो लाउनु सक्दैन।
ए
अनि ओकेसनहरूमा प्रोग्रामहरूमा लाउनै पर्छ। अनि
यतातिर प्रोग्राम हुँदाखेरि चाहिँ लाउनुहुन्छ त्यो चाहिँ?
लाउँछ।
हो, घोडा नि रहेछ त यतातिर। ल साथीहरू, म त रेडी भइसकेँ, देख्न सक्नुहुन्छ शिरबाट पुच्छरसम्म मेरो हुलिया अर्कै भएको छ। र यतातिर हाम्रो यो ट्राइमको साउको पनि हुलिया चेन्ज हुन लागिरहेको छ। ऊ चाहिँ ब्लूमा परेछ है। ल ल ठिक छ। यो लगाउनु पनि एउटा तरिका छ के, अलिकति यसो हेर्दाखेरि। अब लास्टमा चाहिँ हात निकाल्नु पर्छ है, अनि यस्तै हुन्छ के, जस्तै मेरो भयो जस्तै के। अहिले म तुन देखाउँछु, यो समातो, अनि एउटा सल जस्तो बेरिन्छ, अनि यो तल आउँछ के, अनि कभर हुन्छ, अनि यो देखिन्न के।
कम्मर टाइट हुँदो रहेछ
ढाड दुख्यो नि सन्चो भयो यार अलिअलि है, ढाड सिधा भयो के।
ढाड सिधा भए।
ल है ल, ल यता हाम्रो ट्राइमको साउ पनि रेडी भयो। अब गलामा चाहिँ नेक्लेस हाल्न बाँकी हो। एउटा दादाले हाले जस्तो नेक्लेस, एउटा नेक्लेस हाल्ने त्यहाँनिर। अनि यो याकको टोपी लगाएपछि रेडी। मलाई यो याकको टोपी चाहिँ एकदम मन पऱ्यो कि।
अङ्कल यो भएन कपडै, फोटै राम्रो आइदिएन हेर्नु न। सेतोमा कस्तो न पुरै सेतो भयो नि त, अनि फोटो त
याममा
कति राम्रो देखेको छ हेर न, हेर न।
दिदीको हेर्नु न कस्तो राम्रो आयो कि, दिदीको राम्रो आइदियो कि हेर्नु न
गाह्रो गाह्रो
चित्त बुझाउन गाह्रो।
यस्तो छ।
गाह्रो यार चित्त बुझाउन।
रातो छैन भने रातो दिन्न छिटो।
रातो छैन।
हामीलाई जस्तो लागे पनि भयो है, हामी त ओके हो। ल अब हामी चाहिँ बाहिरतिर निस्किन्छौँ।
ल जाउँ ल।
ल है ल, मुस्ताङमा हिरोहरू आयो, अनमोल केसी दुईवटा। खासमा हामीले एउटा ट्रान्जेक्सन बनाउनु पर्ने हो कि, यहाँ यसरी गएको कि एउटा होइन, अहिले अर्कै कपडा लाएर यता आएको कि।
नै राम्रो देखिन्छ
अब मान्दै मान्दैनन्, मान्दै मान्दैनन्।
अब रिभर्स गरे भइहाल्यो त। अब लाएर आउने अनि कट गर्ने फेरि सेम।
ए भयो, जनताहरू आफ्नो धुना खान्। ल है ल केटा हो, दादाहरू बाहिर निस्कियो। ल
अलिअलि क्लोज भइदियो यता।
ल ल ल, जेरी गल्लीमा भोटेहरू। अब हामी फोटो भिडियो टिकटक के के बनाउँछौँ, सब प्लेटफर्ममा आउँछ। See you there.
खिच्नु न।
ल साथीहरू, यो चाहिँ रातिमा जेरी गल्लीको भ्यू है यो चाहिँ। ल ह्याप्पी तिहार है, ह्याप्पी तिहार फ्रम जेरी गल्ली।
मिल्छ है त्यहाँ।
झिलिमिली लगाइसकेको छ यतातिर। र अहिले चाहिँ हामी होइन होटेलतिर जाँदैछौँ, किनकि होइन हाम्रो ट्राइमको साउले चाहिँ आइफोन कता छोड्नुभयो होइन, चालै पाएनौँ। अब यत्रो समय घुम्यौँ, अब आइफोन खोजीमा गयौँ। अब चाहिँ ल होप आइफोन सही सलामतमा फेला पारौँ हामीले, आशा गरौँ। हजुरहरूले पनि होइन अलिकति दुवा गरिदिनु हामीलाई। अहिले सिजन भएको भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू यस्तो धेरै है घुम्न आउनुभएको छ। ल सही हो है, सही हो, सही हो। जेरी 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 गल्ली केटा हो।
मलाई नि गाइस
ल साथी हो होइन, अहिले हामी चाहिँ
इन्जोय गऱ्यौँ हामीले लास्टै।
यसमा आएको छौँ।
We enjoyed a lot होइन,
यहाँनिर टाउको अलिकति तल गर्नुपर्छ होइन, नत्र ठोकिन्छ। ए ल हामी जेरी गल्लीबाट बाहिर निस्किसकेका छौँ।
एकदम स्पिडमा घुम्ने। Yes guys,
ए ल हावा चाहिँ दोब्बर चिसो
लास्ट एक्सट्रिम कोल्ड छ, एक्सट्रिम कोल्ड छ। मेरो हात पुरा फ्रिज भइरहेछ।
एक्सट्रिम कोल्ड।
जस्ट 2 मिनट भयो राइड गरेको, मेरो ह्यान्ड पुरै ऊ भइसक्यो, फिलै भइरहेको छैन मलाई।
र म चाहिँ होइन हाम्रो राइडरजीलाई चाहिँ एकदम thank you भन्न चाहन्छु, किनकि उहाँले राइड गरेर नै होइन मैले यस्तो लामो भ्लग बनाउन पाएको छु होइन। अब सबजनाले पनि देख्न पाएन त होइन, नआए पनि कहाँनिर के छ, कहाँ कहाँ कताबाट जानुपर्छ कुन ठाउँमा होइन।
I really appreciate
सो त्यसको लागि चाहिँ एकदम thank you यार त्यसको लागि।
You most welcome, my friend.
ल है अब आशा छ अब भोलिको दिनमा दादाले चलाउँछ भ्लग चाहिँ अलिकति बनाउँछु होइन।
Always.
अब कस्तो बन्छ के बन्छ भोलि नै थाहा हुन्छ। ल अब चाहिँ हामी होटेलतिर जान्छौँ, मोबाइल हेर्छौँ। र साथीहरू हामीले चाहिँ होइन हजुरको दुवाहरूले हाम्रो प्रेले होइन मोबाइल पाउन सफल भएको छौँ कि होइनौँ?
के भयो नि,
ल हामीले मोबाइल पाउन सफल भएका छौँ। अब चाहिँ हामी कतातिर जान्छौँ भन्दाखेरि अब यसो
रुममै छोडेको थियो त, अनि पाइहाल्छ त।
रुममै रहेछ। ल अब हामी चाहिँ यसो अब अँधेरा कतातिर घुम्ने ठाउँ छ के छ होइन, यसो नाइट भिजिटमा निस्किन्छौँ अब हामी।
टोपी त डिकीमा राख्दै हुन्थ्यो होला नि।
ल
अहिले झर्छ।
ल साथीहरू हामी चाहिँ होइन राति यसो कहाँ के छ भनेर निस्केको हो। यो माथिको चाहिँ गुफा हो है, गुफा। र उतो लेखेको चाहिँ मार्फा ऊ हजुरहरूले देख्नुभयो होला। र माथि चाहिँ गुफा छ अरे, हामी चाहिँ गुफातिर जान भ्याएनौँ किनकि हामी आउँदै ढिलो भइसकेको थियो होइन। यहाँ चाहिँ अलिकति चाँडै चाँडै अलिक समय मिलाएर दिउँसो 1 बजे आयो भने चाहिँ मजाले घुम्न भ्याउँदो रहेछ है। अब हामी त अलिकति ढिलो भयो, अब निस्केर यताउति गर्दा 5 बज्यो के, त्यही भएर चाहिँ हामीले अलिकति ढिलो भयो।
छैन कि के घुम्ने भने हो भने
ल यतातिर चाहिँ भ्यूहरू त्यस्तो केही पनि छैन। अब हामी चाहिँ फर्किन्छौँ र होटेल एकदम प्लान गरेर आउनु है, नत्र यस्तै हुन्छ होला।
के दिदी केही छैन कि के घुम्ने हो र भने जाम रुममा जाम, गाना साना लगाऊँ, रमाइलो गरौँ।
यहाँबाट जाने।
ल
ए हिँडेर पेट्रोल वेस्ट किन गर्ने भनेर खोजेको कि पेट्रोल पाइने भयो मतलब हुन्छ नि।
ल हामी चाहिँ यहाँबाट छिर्न लाग्छौँ है साथीहरू।
मलाई 5:47 भयो हो,
ल है ल साथीहरू, अर्को ढोका, हामी अर्को ढोका पनि छिरिसकेका छौँ। यो चाहिँ जेरी गल्ली हो, अघि जुन हामी गएको थियौँ नि होइन, फेरि जाँदैछौँ। यो चाहिँ एक्जिट पोइन्ट हो होइन।
पछाडिको ब्याक साइड हो यो।
अब जेरी गल्ली हजुरहरू घुम्नु भयो भने वहाँबाट आउनुभयो भने एक्जिट पोइन्ट चाहिँ त्यो हुन्छ है।
अब स्टार्टिङ पोइन्ट चाहिँ अघि हामी निस्केको थियौँ नि फर्स्टमा जाने बेला, त्यो हो फर्स्ट पोइन्ट चाहिँ, एक्जिट पोइन्ट चाहिँ त्यो हो। अब बाटो चाहिँ यही छ, जेरी गल्ली हुँदै आउन मिल्छ के, यही बाटो हुँदै नि आउन मिल्छ, हाइवेबाट पनि जानु मिल्छ के, कुरा चाहिँ त्यस्तो है। ल साथीहरू त्यो अहिले गुम्बा भयो क्या अरे, अहिले यहाँ बत्ती गएछ क्या हो, अहिले चाहिँ यहाँ बत्ती नै छैन है। अघि आउँदा झिलिमिली मैले तिहार तिहार भनेको थिएँ नि, अहिले चाहिँ छैन यहाँ। यो चाहिँ यही हो जेरी गल्ली भनेको यहाँ यी होइन, मेन यी जेरी गल्ली। ल केटा म धेरै देखाउन्न किनकि हाम्रो भ्लग अलमोस्ट लामो भइसक्यो। र साथीहरू हामी फाइनल्ली घुमिफिरी होइन होटेल आएका छौँ र अब हामी हल्का रेस्ट सेस्ट गर्छौँ। आजको हाम्रो जर्नी होइन एकदम एक्टिभ थियो, सबजनालाई थकेला होला होइन, अनुहार पनि देख्न सक्नुहुन्छ,
थकेर जस्तै हो।
थकेला जस्तै हो सबको अनुहार
छैन।
ल त्यही नै आज एकदम धेरै एक्टिभ दिन भयो, त्यही नै हो।
भनिदिउँ न है के जान्छ र।
ल thank you so much for watching and keep on loving, keep on supporting. Peace out, peace out. बन्द भइसक्यो त भिडियो।